अनि तयारी राम्रै भइरहेछ, एक डेढ महिना भयो। तयारी अब आफ्नै होम ग्राउन्ड भएको भएर ट्रेनिङ चाहिँ राम्रै भइरहेछ। कोच पनि नयाँ आउनुभएको छ, हजुरहरूलाई सबलाई थाहा नै छ। अहिले हाम्रो टिम चाहिँ तपाईँको नयाँ र पुरानो गरेर मिक्स गरेर बनाएका छौँ। जुन हाम्रो खेलाडीहरू छोडेर गएको, बाहिर गएको प्लेयरहरूको ठाउँमा हामीले हाम्रो एकाडेमी अन्डर 18 एकाडेमी र अनि 23बाट हामीले दुई तिनजना प्लेयर ल्याएर चाहिँ एउटा सन्तुलन टिम बनाएका छौँ। यति हो।
नमस्ते, म जर्जप्रिन्स कार्की, त्रिभुवन आर्मी फुटबल क्लबको क्याप्टेन। तयारी हाम्रो राम्रै भइरहेछ। अब हाम्रो त रेगुलर ट्रेनिङ, अब लास्ट टाइम डुरान्ड कप पनि गयो। ट्रेनिङमा त अब रेगुलर नै हुन्छ आर्मीको, त्यसमा छैन। अब प्लेयरहरू चाहिँ अब जाने क्रमले गर्दा नयाँ प्लेयरहरू आएको छ, त्यसमा पनि हामीले डेढ दुई महिना ट्रेनिङ गरेर टिम सेटहरू राम्रै भइरहेको छ। होपफुल्ली राम्रै हुन्छ।
उहाँहरूले के भन्नुहोस्?
लिग टाइटलबाट चाहिँ लास्ट टाइम नछिरेको छ, यसपटक चाहिँ टाइटल जित्नेमा कतिको विश्वास छ अथवा टिम कस्तो बनेको छ?
अहिले सबै टिमहरू मलाई लाग्छ अहिले 19-20 हो होइन। अब हाम्रो टार्गेट सधैँ लिगै जित्ने नै हो होइन। अब हाम्रो खेलाडीहरू अहिले अब धेरै खेलाडी विदेश गएको हुनाले हामीले अहिले भर्खरै एक डेढ महिनामा हामीले एउटा सन्तुलन टिम बनाइरहेछौँ। अहिले टिम सेट भएपछि हामी अब खेल्दा खेल्दै टिम सेट भयो भने हामी लिग जित्नेमा चाहिँ अलिक ढुक्क नै छौँ।
प्रिन्स दालाई क्वेसन, जस्तो एएफसीको लागि पनि तपाईँहरूको राष्ट्रिय लाइसेन्स पनि छैन, एकाडेमीहरू छन् भने तपाईँहरूको आफ्नै ग्राउन्ड पनि छ, धेरै टिमसँग नभएको छ, त्यसले गर्दाखेरि चाहिँ कतिको सहज भएको छ तपाईँहरूलाई टिम बनाउन रेगुलर ट्रेनिङ छ?
त्यसको लागि चाहिँ अब हामीलाई जस्तै हाम्रो त प्रधान सेनापति ट्रफी पनि एभ्री इयर भइरहेछ, इभन कोभिडको टाइममा पनि रोकिएन। अब त्योबाट पनि नयाँ नयाँ प्लेयरहरू हामीले ल्याइरहेछौँ। अब त्यो अर्को कुराहरू चाहिँ अब अहिले फुटबल एकाडेमीबाट जुन अब एसई प्लस टूतिर आएको जुन प्लेयरहरू छ, अब तिनीहरूमा चाहिँ एक्सपिरियन्स छैन, तर तिनीहरू चाहिँ अब गुड पोटेन्सियल भनेर देखाइरहेछ। अनि प्लस अब हाम्रो अरू नेसनल प्लेयरहरू पनि भएको हिसाबले चाहिँ टिम अब तयारी पनि राम्रै भएको छ। अब हाम्रो आफ्नै ग्राउन्ड छ, रेगुलर ट्रेनिङ भइरहेछ। अब त्यो हिसाबले चाहिँ टिम एउटा स्ट्रङ नै भएको छ। अब त्यो त अब म्याचमा त अब के हुन्छ अब।